Hey guys, good morning. So it's 6 a.m. today, as you already know, title today. I'm heading to Kathmandu. I'm heading from Kathmandu to Pokhara and then back to Kathmandu again. Kathmandu चाहिँ म भोलि फर्किनेछु and I try that in single charge. अब लास्ट टाइमको भिडियो हेर्नुभएको थियो भने चाहिँ त्यसमा चाहिँ मैले मेरो first ever electric drive in highway भनेर एउटा भिडियो राखेको थिएँ। So today I'm challenging myself a bit more अनि त्यसपछि I'm trying it in single charge. यदि भ्यायो भने भ्यायो, भ्याएन भने फर्किँदा कतै चार्ज गर्छु, के गर्छु, and I'll show you guys that as well. ढिलो नगरौँ, now let's head to Pokhara. Okay, so हिजो चाहिँ मैले 100% गरेको थिएँ अनि अहिले चाहिँ it's 98। अब किनकि अलिअलि त्यहाँदेखि घरसम्म आउने यता त अलिअलि चल्यो। So the range is 470 kilometer, त्यो चाहिँ देखाएको छ डब्लुएलटिपीमा। And now let's hit the road. Okay, so we have made it to Dharke. हामी चाहिँ आज चाहिँ सीतापाइराबाट धार्के आएको अनि एक ठाउँमा चाहिँ अलिकति बिग्रेको बाटो रहेछ, त्यो अलिक कन्सियस भएर चलाउनु परेको थियो। The battery is 93% अनि रेन्ज चाहिँ अझै 443 किलोमिटर देखाइरहेछ। अघि डाउन हिलमा रिजेन भएको भएर 94%, 93बाट 94 भएको थियो, अनि यहाँ पुग्दा फेरि 93 भयो। सो अझै टन्नै जानु छ पोखरासम्म। And now we move again.
I'm exiled to the greener grass, searching for the uncertain haze. Familiar skies and a well-worn path. Oh yeah.
Okay, so finally made it to Himalaya Java, जहाँ चाहिँ हामी ब्रेकफास्ट गर्नेछौँ। And this gonna be our first meal of the day, किनकि बिहान उठेदेखि केही खाएको छैन, हिँडे हिँडे थिएँ। अब भोक लागेको भन्दा नि मेन चाहिँ यस्तो डेन्जर टोइलेट चाहिएको थियो, त्यही भएर नि यहाँ रोक्नै पर्ने भयो। Let's go up, pee and then have something for पेट पूजा।
Oh yeah, I need a clown to cover up my escape. The clock is an unforgiving
Okay, so I'm gonna show you guys the update first. भन्ने बिर्सेको। सो अब चाहिँ 79% बाँकी छ अनि किलोमिटर चाहिँ 374 देखाएको छ। Like I said, it's a challenge for me myself. एकै चार्जमा, यो फुल चार्जमा 100%मै पोखरा पुगेर काठमाडौँ पनि आउने अनि not gonna charge anywhere unless and until it's necessary. Specially मलाई चाहिँ अलिकति के भइरहेछ भने काठमाडौँ पुग्ने बेला जब त्यो नौबिसेतिर पुग्छ अनि उकालो लिन्छ नि, त्यतिखेर अलिकति डर लागिरहेछ होइन। But let's see. फेरि ड्राइभिङ पनि मैले एकदमै त्यो इकोनोमिकल तरिकाले पुर्याएर चलाउने टाइपको चाहिँ छैन क्या। जहाँ कुदाउनु पायो कुदाइहाल्यो, ओभरटेक गर्नु ओभरटेक गरिहाल्यो, स्लो गर्नु स्लो। मैले जति बेला अरू बेला जसरी ड्राइभ गर्थेँ आइसहरूदेखि लिएर एभ्रिथिङ, त्यसरी नै गरिरहेको छु। Challenge to myself. अनि यो अघि कहाँबाट लाग्यो पनि थाहा छैन यार। यो हिलो गाडीको गाडीमै छ, काठमाडौँदेखि नै झरे पनि छैन। अहिले यहाँ झरेर हेर्छु त यस्तो के कहाँबाट हिलो लाग्यो नि थाहा छैन यार। त्यो चाहिँ अलग नै।
Is it deep enough to risk it? Am I too broke?
Finally, we're done with our breakfast, pee break, and then we'll be heading to Pokhara. तर त्योभन्दा अगाडि I didn't know यहाँ पनि चार्जिङ स्टेसन थियो भनेर। स्मल तिनवटा जति चाहिँ रहेछ त्यहाँ पछाडि। अनि यताको जुन चाहिँ त्यो स्मेल छ नि, it's giving me that बच्चा हुँदा पोखराको जाँदाखेरिको भाइब के, नस्टेल्जिया, गुड फिलिङ। अघि बिहान हिँड्दासम्म I was like kind of अलिकति ड्राउजी, अल्छी लागे जस्तो टाइपको थियो। अहिले अलिकति फ्रेस फिल भएको छ। बाटो बिहान पनि कति बिजी यार, थट, यो बाटो अति बिजी हुन्छ, लाइक 24 आवर्सै बिजी हुन थालिसक्यो टाइपको। सो या, let's leave अब चाहिँ फ्रेस भएर। सो we just past त्यो पहिला L07 लिएर जाँदाखेरि जहाँ चार्ज गरेको थिएँ त्यो ठाउँ भर्खर पास भयो। त्यति बेला चाहिँ अलिकति you guys can see the video मैले त्यहाँ किन चार्ज गरेको थिएँ भनेर। And this time no need to charge. अब चाहिँ चार्ज गर्दिनँ, हेडिङ स्ट्रेट टु Pokhara.
But I see clearer in the fog.
Okay, so finally made to Abu Khaireni.
चाहिँ अब त्यही हो, बिजी बिजी यताउता छ अलिअलि। अनि यहाँबाट चाहिँ I'm gonna enjoy driving. एकदमै बाटो राम्रो, अनि the weather is also really good, sunny. अनि त्यसपछि I don't know किन हो, बाटो पनि राम्रो देखेको छ, सफा। अनि त्यो हरियाली पनि क्या राम्रो देखेको थियो अघि उतासम्म, मुगलिनदेखि आबुखैरेनीसम्म। मेबी पानी परेर, हिजो राति पानी परेको थियो होला, त्यो भएर पनि दामी देखेको थियो।
In the fog, in the fog, suffocating in the open air, I'm a stranger in a mirror land. Hide my wide eyes, wanna disappear, not a prayer to hold between my
Okay, reached home.
The clock is an unforgiving warning who watches as I'm oft mistaken. Is it deep enough to risk it? Am I too broken to fix it? Sinking deeper in the bog, but I see clearer.
Okay, so we have reached home. अनि ब्याट्री चाहिँ 47% छ। Range is 224 kilometer remaining. अलि धेरै नै जान्ने भएर कुदाएँ। त्यसपछिको बाटोमा एसी पनि अन भयो। त्यसपछि बिहानसम्म एसी अन गर्नु परेको थिएन, शीतल शीतल थियो। त्यसपछि एसी पनि अन गऱ्यो अनि कुदाएँ पनि एकदमै। अनि ब्याट्री त उताभन्दा यता त झम्की झम खाए जस्तो फिल भयो अलिकति। अब काठमाडौँ पुग्छ कि पुग्दैन, यतिमा चार्ज गर्नुपर्छ कि भनेर डाउट लाग्न थालिसक्यो। Let's see, यत्तिकै हिँड्छु, पुग्यो भने पुग्यो, पुगेन भने जहाँनिर पुगेन, अलिकति डाउट लाग्ने बित्तिकै म चार्ज गर्न बसिहाल्छु। पोखरा आउँदा गाडी चाहिँ एकदम फोहोर हुने के। लगेजहरू झिकिहालौँ। मेरो ड्याड र भाइले कति माया गर्ने हो, म थकै लाग्यो होला भनेर मजाले धोइदिइरहेछ रहेछ। Thank you very much. Thank you, thank you, thank you.
The next day.
Okay, so hey guys, good morning. And today I'm heading back to Kathmandu. बिहान बिहानै हो, त्यस्तो बिहान त होइन, ब्रेकफास्टहरू खाएर भ्याएँ। ब्याट्री चाहिँ 43% छ अनि डब्लुएलटिपीमा चाहिँ 203 किलोमिटर देखाएको छ। लाइक I said अघि, मैले अलिकति इकोनोमिकल तरिकाले चलाएन जस्तो छ, सो त्यो भएर नि हुनसक्छ। अनि I don't think I'll be able to complete the challenge, जुन चाहिँ एक चार्जमै पोखरा काठमाडौँ गर्ने। सेन्सर जहाँसम्म हुन्छ, अब रिजेन भयो भने त बेटर, अब भएन भने चाहिँ अब कहाँसम्म हुन्छ हेरौँ। अनि I think I have to charge यो चाहिँ। अनि I think next भिडियोमा I again try, तपाईँहरू भन्नुहोस् कुन गाडीमा ट्राई गरौँ भनेर, I try that. अनि त्यति बेला चाहिँ सिङ्गल चार्जमा काठमाडौँ पोखरा, पोखरा काठमाडौँ गर्न ट्राई गर्नेछु। त्यति बेला चाहिँ म इकोनोमिकली चलाउन ट्राई गर्छु, एकदमै मजाले माइलेज दिने तरिकाले। माइलेज भनेर आइसमा भनिन्छ, यसमा maybe range. Okay, so we have made it to रमाइलो डाँडा, जुन चाहिँ मैले पहिलाको भिडियोहरूमा पनि भन्थेँ, मलाई मनपर्ने ठाउँ। आज चाहिँ बन्द रहेछ, सो त्यो अर्को ठाउँमा खाने होला। But then I'm talking about the range right now. Range चाहिँ 108 किलोमिटर देखाएको छ अनि ब्याट्री पर्सेन्ट चाहिँ 23% छ डब्लुएलटिपी। अब बाटो स्मुथ सिधा यताउता भए सायद काठमाडौँसम्म त पुग्थ्यो होला यो रेन्जले, तर अब जुन चाहिँ नौबिसेको उकालो छ, I doubt that, त्यहाँ चाहिँ पुग्दैन जस्तो लाग्यो। त्यही भएर will still पुस, जहाँसम्म जान सक्छौँ। यदि मिल्छ भने नौबिसेसम्म पुगेर मेबी नौबिसेमा चाहिँ चार्ज गर्नु पर्ला, बट let's see त्यहाँसम्म पुग्दा कति हुन्छ। We drove again after lunch. मलाई चाहिँ अझै पुस गर्न मन थियो होइन, सिन्स 40-50 किलोमिटरको जस्तो रेन्ज देखाइरहेको थियो, बट जब 10% ब्याट्री रिमेनिङ भयो, मेरो भाइ र wife, they started getting anxious and they didn't want to take the risk. त्यही भएर मलेखुमा एउटा चार्जर भएको ठाउँमा रोक्यौँ and we started to charge our ride. हामीले चाहिँ 9% अनि 42 किलोमिटर रिमेनिङ हुँदाखेरि स्टार्ट गरेको थियो चार्जिङ। एक्ज्याक्टली 30 मिनट्स हुँदा चाहिँ हामीले चार्ज स्टप गऱ्यौँ। त्यति बेलासम्म चाहिँ 54% र 255 किलोमिटरको रेन्ज देखाएपछि चाहिँ we left again. तर त्यसपछिको road, as you know, bad and busy, त्यसो भएर स्लो ड्राइभ भयो। नागढुङ्गा छिर्ने बित्तिकै चाहिँ we saw this beautiful rainbow र एज you can C, काठमाडौँभित्रको ट्राफिक सुरु। Okay, so we have made it to Kathmandu, back at home. It's raining, त्यही भएर गाडीभित्रै भिडियो एन्ड गरिदिनु लाग्यो, गाडीभित्रै बसेर। The battery percent remaining is 26% अनि त्यसमा चाहिँ 125 किलोमिटर देखाएको छ। चार्ज गर्दा चाहिँ मैले 100% गरिनँ, किन पुग्छ भन्ने भइसकेको थियो मलाई। अझै पुस गर्न मन थियो मलाई चाहिँ, तर रिस्क किन लिने भन्ने जस्तो नि भयो। नेक्स्ट टाइम I'll try more of these videos. नयाँ गाडीमा रेन्ज टेस्टहरूदेखि लिएर यही गाडीमा चाहिँ काठमाडौँ पोखरा, पोखरा काठमाडौँ, तर एकदम इकोनोमिकल तरिकाले चलाउने गरी। Oh, it started raining heavy. Yeah, and I'll see you guys in the next video. Bye bye. Okay, so yes, something that I forgot to tell you guys हिजो हतार हतारमा टायर्ड भएको बेला is that L07 र S07मा I would personally choose L07. Like if you guys have seen, यदि तपाईँहरूले चाहिँ मेरो पहिलाको भिडियो हेर्नुभएको छ भने चाहिँ L07को भिडियो नै हेर्नु होला। मैले त्यसको भिडियो बनाएको थिएँ। अब यो गाडी it's an SUV होइन, तर बस्दाखेरि अलिकति ngachakकै फिल हुन्छ। अनि त्यसपछि सेडान भने सेडानै हो। अर्को कुरा ग्राउन्ड क्लियरेन्सको कुरा गर्दाखेरि त्यो गाडीले पनि फ्यु ठाउँमा अलिअलि छोएको हो, यो ठाउँ गाडीले पनि अलिअलि छोयो नै हो। अब त्यो एसयुभी भनेर छुन्छ भन्नुभन्दा त I think sedan भनेर छुन्छ भन्नलाई it is better जस्तो लाग्यो मलाई चाहिँ होइन, जस्ट अ पर्सनल थट। कम्फर्टको कुरा भयो, यो गाडी अलिक धेरै हल्ला जस्तो फिल भएको थियो त्यो गाडीभन्दा होइन। So if I had to choose between one, यो दुइटा गाडीमा I would go for L07 S07 भन्दा। That's just my personal take. यदि तपाईँहरूलाई चाहिँ अब S07 मनपर्छ भने you should go for it. यदि तपाईँलाई L07 मन छ भने you should go for it. त्यो भनेको त सबैको आफ्नो आफ्नो प्रिफरेन्स हो। So yeah, it's green light and I'll see you guys in the next video. Bye bye.